गुगल सिटले एक्सेलको जसरी काम गर्छ क्यालकुलेसन, गुगल डकले वर्डको जसरी टाइपिङको काम गर्छ र गुगल ड्राइभ भनेको क्लाउड स्टोरेज हो, वेब हो है, वेब फर्ममा रहेको हुन्छ। अब यहाँ प्रश्न रहेको छ, which of the following is a way to format text in a Google Doc। अब गुगल डकमा फर्मेटिङ गर्नु पर्यो। फर्मेटिङको लागि जस्तै वर्डमा वर्ड प्रोसेसिङ जुन भन्छौँ हामीले माइक्रोसफ्ट वर्ड, यहाँहरूमध्ये कतिले वर्ड युज गर्नु भएको छ माइक्रोसफ्ट वर्ड डकुमेन्ट? यो के को लागि? चिठी पत्र तयारी गर्नको लागि होइन, चिठी पत्र तयार गर्नको लागि प्रयोग गरिन्छ, तयार गर्न। अब यो वर्ड प्रोसेसिङ सफ्टवेयर हो। कुन software? Word processing software. Word processing, word भनेको शब्दलाई प्रोसेसिङ। अब शब्दलाई प्रोसेसिङ कसरी गर्ने, अक्षरहरूलाई प्रोसेसिङ कसरी गर्ने भन्दाखेरि मैले यसरी अन्डरलाइन गर्छु होला वर्डलाई, शब्दलाई। कहिलेकाहीँ शब्दहरूलाई बोल्ड गरिदिन्छु, हेर्नु त यहाँ बोल्ड गरिदिएँ। तपाईँहरू लेख्दा पनि पेन चाहिँ मोटो छ भने बोल्ड भइरहेको हुन्छ, अथवा इटालिक लेख्नुहुन्छ होला कहिलेकाहीँ एमएस वर्ड भनेर, यो यसरी इटालिक भयो नि, तेर्सो भयो, यस्तो तेर्सो तेर्सो लेख्ने इटालिक हुन्छ, तेर्सोलाई के भन्दो रहेछ? इटालिक। भनेपछि वर्डलाई प्रोसेसिङ गर्नको लागि तपाईँले बोल्ड पनि गर्न सक्नुहुन्छ, इटालिक पनि गर्न सक्नुहुन्छ। अर्को के गर्न सकिन्छ वर्डलाई प्रोसेसिङ? यो वर्ड हो नि त, शब्द हो नि, सेन्टेन्स हो नि त होइन। यो एउटा वर्ड, यो अर्को वर्ड, वर्ड शब्द बुझ्नुहुन्छ होइन, सेन्टेन्स फ्रेज भन्छ नि होइन। यो वर्ड अर्को, अर्को वर्ड अन्डरलाइन गरेँ मैले, भनेपछि अर्को के गर्न मिल्छ वर्डलाई अन्डरलाइन हो। यो एमएस वर्डले जसरी वर्ड प्रोसेस सफ्टवेयर काम गर्छ त्यसरी गुगल डकले काम गर्छ। यहाँ प्रश्न नम्बर 1 मा के छ भन्दाखेरि which of the following is a way भनेको छ होइन। अब यहाँ हजुरहरूले स्क्रिन देख्नु भएन होला, मैले लेखेको कुराहरू यहाँ हेर्नु त, स्क्रिनमा यहाँ राखिदिएको छु। गुगल ड्राइभ है, गुगल ड्राइभ के हो त भन्दाखेरि web cloud storage, web cloud storage होइन, क्लाउड स्टोरेज हो यो। अनि वर्ड प्रोसेसिङको काम केले गर्छ? माइक्रोसफ्ट वर्डले गर्छ। चिठी पत्र तयारी गर्न, बोल्ड इटालिक अन्डरलाइन गर्न सक्छौँ हामीले होइन। अनि गुगल डकले जसरी काम गर्छ माइक्रोसफ्ट वर्डले पनि त्यसरी काम गर्छ टाइपिङ गर्ने। गुगल सिट भनेको के हो? एक्सेलले जसरी काम गर्छ। एक्सेल भनेको के त भन्दाखेरि एक्सेलले क्यालकुलेसन सम्बन्धी, गणना सम्बन्धी काम गर्छ। र अर्को चाहिँ पावर पोइन्ट भन्ने प्रोग्राम छ जसले के गर्छ? प्रेजेन्टेसनको काम गर्छ। देखिरहनु भयो, अब चाहिँ देखिन्छ होला। हेर्नु त, भिडियो क्लियर आयो अहिले? आयो होला होइन। अलिक फास्ट जान्छौँ आजको क्लास हामी, अब 1-2 दिन मात्रै बाँकी छ, त्यही भएर। अब यसमा चाहिँ यो गुगल ड्राइभ के रहेछ? क्लाउड बेसिस भनेको तपाईँको पेन ड्राइभमा कुनै पनि कुराहरू राखिराख्नु पर्ने कि नपर्ने? पेन ड्राइभमा राखिराख्नु पर्छ। सर्टिफिकेटहरू तपाईँको जति पनि सबै के गर्ने, अब गुगल ड्राइभमा राखिदियो भने के हुन्छ त भन्दाखेरि त्यो वेबमा जान्छ, जुनसुकै कम्प्युटरमा गएर खोल्न मिल्ने। जस्तै फेसबुकमा तपाईँले मोबाइलमा मात्रै फेसबुकमा राखेको पिक्चर देखिन्छ कि अरू अरू ठाउँमा जुनसुकै डिभाइसबाट चलाउँदा हुन्छ, एउटै मोबाइलमै चलाइराख्नुपर्छ पर्दैन होला। स्टोरेज कहाँ हुन्छ त? भण्डारण कहाँ हुन्छ? क्लाउडमा हुन्छ। हो, यो गुगल ड्राइभ क्लाउड हो। यसमै क्लाउडमा गुगलले डेभलप गरेको एउटा गुगल डक छ, यो क्लाउड हो। अर्को गुगल सिट, अर्को के त स्लाइडहरू छन्। त्यो तिनवटा मात्रै हजुरहरूलाई इम्पोर्टेन्ट हो। र अर्को चाहिँ गुगल फर्म भन्ने छ, यो प्रश्न आइहाल्छ। अर्को Google form, Google form evaluation गर्नको लागि यो प्रश्न सोधेको थियो। अब यो गुगल डकले वर्डले जसरी काम गर्छ, गुगल सिटले एक्सेलले जसरी क्यालकुलेसन गर्छ एक्सेलमा त्यो काम गर्छ, स्लाइडले पावर पोइन्टको जुन प्रेजेन्टेसनको प्रोग्राम हो त्यो काम गर्छ। अब वर्डमा के के गर्न मिल्छ त? त्यसो भए गुगल डकमा बोल्ड गर्न मिल्छ, इटालिक अन्डरलाइन तिनटै गर्न मिल्छ। त्यसको सही उत्तर अघिको प्रश्नको के थियो सही उत्तर? अब म सेयर गरेँ, स्क्रिन सेयर गरेँ। अब फेरि क्वेसनहरू ल, अब हेर्नु त यहाँहरू 1 नम्बरमा के रहेको छ? Which of the following is a way to format text in a Google Doc भनेको छ। गुगल डकले कसरी काम गर्छ? वर्डले जसरी भनेको छ, बोल्ड इटालिक अन्डरलाइन सबै गर्छ, अल अफ the above. अर्को रहेको छ प्रश्न 2 नम्बर प्रश्नमा रहेको छ के भन्दाखेरि which of the following is a way to protect Google Sheet from unwanted edit। कसैलाई एडिट गर्न दिनु भएन, वेबमा रहेको छ त्यो होइन, वेबमा छ, अरूले एडिट गर्न सक्छ नि त। त्यो एडिट गर्न नदिनको लागि के राख्न सकिन्छ? पासवर्ड प्रोटेक्सन गर्न सकिन्छ। यसको सही उत्तर बी। अर्को 3 नम्बर प्रश्न यहाँहरू फ्यामिलियरै हुनुहुन्छ। 3 नम्बर प्रश्नमा के रहेको छ? Which of the following is a virtual space where student can access course material। मैले पढाउँदा पनि हिजो क्लासमा पनि अस्ति क्लासमा भनेको थिएँ होइन, जुन चाहिँ कोर्स मेटेरियलहरूलाई एक्सेस गर्न मिल्ने, इन्टरेक्ट गर्न मिल्ने भर्चुअल स्पेस हो, त्यसलाई के भन्छ?
कोर्स मेटेरियलहरू पनि भर्चुअल क्लासरुम जसरी नै रन गर्ने, जुम जसरी, तर कोर्स मेटेरियलहरूले टिचरले र विद्यार्थीहरूले प्राप्त गर्न सक्ने त्यस्ता खालका सफ्टवेयरहरूलाई के भन्छ? 3 नम्बर प्रश्न हेर्नुहोस् त, लर्निङ म्यानेजमेन्ट सिस्टम भनिन्छ, LMS हैन। सही उत्तर के हो? 3 नम्बरको LMS, learning management system. अनि त्यस्तै गरेर यो 4 नम्बर त्यति खासै इम्पोर्टेन्ट छैन। अब अर्को रहेको छ 7 नम्बर, हेर्नुहोस् है त। 7 नम्बरमा which of the following is a technology that can be used to create virtual classroom? हिजो भर्चुअल क्लासरुमको कुरा आएको थियो। भर्चुअल क्लासरुम चाहिँ कस्तो हुन्छ त? रियल क्लासरुम जस्तै देखिने, तर फिलिङ्सको, इमोसनको कुरा फिजिकल्ली प्रेजेन्ट हुँदैन हैन। अनलाइनमा हुन्छ, फेस टु फेस जसरी क्लासरुम लिइन्छ ट्रेडिसनल टाइपको, त्यस्तो हुँदैन अनलाइनमा लिने क्लासरुम। अब त्यो चाहिँ 7 नम्बरमा के छ? Which of the following is a technology that can be used to create a virtual classroom? Virtual classroom create गर्न मिल्ने सोसियल मिडियाबाट हो कि अनलाइन फोरमबाट हो कि मेसेजिङ गरेर हो? क्लासरुम सञ्चालन गर्नको लागि लर्निङ म्यानेजमेन्ट सफ्टवेयरको आवश्यकता पर्छ। अर्को नेक्स्टमा जाउँ। यो प्रश्न चाहिँ यहाँ हेर्नुहोस् त के भनेको छ भन्दाखेरि 1 नम्बरमा एकीकृत शैक्षिक सूचना व्यवस्थापन प्रणाली, त्यो भनेको IEMIS मा अनलाइन डेटा इन्ट्री गर्ने जिम्मेवारी तलका मध्ये कुन हो? यो प्रश्न मैले तपाईहरुलाई राखिसकेको पनि थिएँ, सम्बन्धित विद्यालयको हो। र अर्को 2 नम्बरमा रहेको छ, कुनै शिक्षकले उनका विद्यार्थीहरूले विगत 1 वर्षमा हासिल गरेको शैक्षिक उपलब्धिको तथ्याङ्क कम्प्युटरबाट विश्लेषण गर्न चाहन्छ भने यसका लागि तलका मध्ये कुन साधन बढी उपयुक्त हुन्छ? विश्लेषण गर्नको लागि बार ग्राफहरूको आवश्यकता पर्छ, बार ग्राफको। र स्प्रेडसिट के को लागि? गणनाको लागि स्प्रेडसिट अन्तर्गत नै बार ग्राफ पर्छ। यदि अप्सनमा 2 नम्बर प्रश्नमा यदि बी दिएको थिएन, अप्सन बी दिएको थिएन भने त्यस्तो अवस्थामा हामी के गर्थ्यौँ? स्प्रेडसिट क्यालकुलेसन, जुन एक्सेलको कुरा गरेको थियौँ हामीले, एक्सेल राख्थ्यौँ, डी राख्थ्यौँ, तर बार ग्राफ स्पष्ट रूपमा भनिदिएकै छ। यो प्रश्न सोधेको थियो है, त्यही भएर बार ग्राफ। अर्को रहेको छ 3 नम्बर प्रश्नमा, विद्यालयमा शिक्षण सिकाइ क्रियाकलापमा सूचना प्रविधिको प्रयोग गर्न शिक्षकका लागि सबैभन्दा प्रमुख चुनौतीको विषय के हो त? शिक्षकलाई सबभन्दा प्रमुख चुनौती के छ त होला डिजिटल कन्टेन्टहरू तयार गर्नको लागि? यहाँहरू मध्ये कतिलाई आउँछ त शिक्षण सिकाइमा सूचना सञ्चार प्रविधिको प्रयोग शिक्षकहरूलाई कतिको डिजिटल कन्टेन्ट, पावर पोइन्ट स्लाइडहरू बनाउन आउँछ त? आउँछ शिक्षकहरूलाई कि आउँदैन? पावर पोइन्टहरूबाट प्रेजेन्ट गर्ने, स्मार्ट बोर्डहरू युज गर्ने, त्यो च्यालेन्जिङ कुरा हो नि त। इन्फर्मेसन कमी, सूचना सञ्चार प्रविधिहरूको टेक्नोलोजीहरूको प्रयोग गर्न एकदमै चुनौती रहेको छ। डिजिटल कन्टेन्टहरू क्रिएट गर्न नि सकिँदैन। जसरी मैले अहिले पढिरहेको छौँ, हामीले वर्डको बारेमा पढिरहेको छौँ, एक्सेलको, पावर पोइन्ट किन पढ्नु पर्थ्यो त भन्दाखेरि यो यसको नलेज त बेसिक कुराहरू हो यिनीहरू, होइन? यो चाहिँ सिलेबस राख्नुको उद्देश्य त्यही हो कि शिक्षकहरूलाई दक्ष बनाउने आइसिटीमा, कि अहिलेको टेक्नोलोजी मोडर्न एरामा चाहिँ के भएको छ भन्दाखेरि सिफ्ट भएको छ वर्ल्ड नै पुरै आइसिटीमा, एआईमा गएको छ। त्यो भएर डिजिटल कन्टेन्टहरू कतिपय शिक्षकहरूलाई तयारी गर्न आउँदैन। त्यही भएर यसको सही उत्तर के हुन्छ? डिजिटल कन्टेन्टको तयारी 3 नम्बरमा। अर्को 4 नम्बरमा तलका मध्ये कुन आउटपुट डिभाइस होइन भनेको छ। यो स्क्यानर हामीले पढिसकेकै हो। अर्को 5 नम्बर एकदम इम्पोर्टेन्ट प्रश्न रहेको छ। 5 नम्बर चाहिँ हेर्नुहोस् त, विद्यार्थीलाई मूल्याङ्कन गर्न तलका मध्ये कुन एप्लिकेसन बढी उपयोगी हुन्छ? विद्यार्थीलाई मूल्याङ्कन गर्न तलका मध्ये कुन एप्लिकेसन बढी उपयोगी हुन्छ भनेको छ। एउटा के रहेको छ? माइक्रोसफ्ट वर्ड। अर्को के रहेको छ? माइक्रोसफ्ट वर्ड होइन। अर्को सेकेन्ड नम्बरमा बी नम्बरमा के रहेको छ? बी नम्बरमा एक्सेल होइन। ए नम्बरमा एमएस वर्ड, बी नम्बरमा माइक्रोसफ्ट एक्सेल, सी नम्बरमा गुगल फर्म, अर्को डी नम्बरमा के त भन्दाखेरि गुगल सिट होइन, गुगल सिट। यो पनि सोधेकै प्रश्न हो। मैले यहाँहरूलाई मेरो बोर्ड चाहिँ सेयर गर्छु। अब यहाँ हेर्नु त मैले राखेको छु, विद्यार्थीहरूको मूल्याङ्कन गर्नको लागि बढी प्रभावकारी कुन मानिन्छ त? विद्यार्थीहरूको मूल्याङ्कन गर्नको लागि प्रश्न थियो। विद्यार्थीहरूको मूल्याङ्कन गर्नको लागि बढी मूल्याङ्कन भनेको चाहिँ इभालुएसन, स्टुडेन्टहरूको पर्फर्मेन्स, स्टुडेन्ट्सको पर्फर्मेन्स गर्ने भन्दाखेरि इभालुएसन गर्ने, अरे इभालुएसन गर्ने। अब त यहाँ अप्सनमा माइक्रोसफ्ट वर्ड दिएको छ। यो भनेको त के हो त? चिठी पत्र तयार गर्ने, डकुमेन्ट तयार गर्ने, मात्रै हो। यसले क्यालकुलेसन गर्नको लागि प्रयोग गरिन्छ, क्यालकुलेसन गर्नको लागि र एनालाइसिस गर्नको लागि। एनालाइसिस केलाई एनालाइसिस गर्ने? डेटाहरूलाई एनालाइसिस गर्ने, बार चार्टहरू बनाएर बार चार्ट बनाउने, ग्राफहरू बनाउनु। अघि भर्खर एउटा प्रश्न थियो हैन, बार चार्ट, ग्राफहरू, पाईहरू बनाएर एनालाइसिस गर्नको लागि, क्यालकुलेसनको लागि एक्सेल हो भने यो गुगल सिट के हो त? गुगल सिटले पनि के को काम गर्छ? अघि भर्खर मैले लेखिदिएको थिएँ। गुगल सिटले जसरी एक्सेलले काम गर्छ त्यसरी नै गुगल सिटले यसले पनि क्यालकुलेसनकै काम गर्यो। भनेपछि यसको प्रभावकारी मूल्याङ्कन गर्नको लागि गुगल फर्म, एउटा फर्म गुगलमा, जिमेलमा गुगलको एउटा गुगल फर्म भन्ने छ, त्यो फर्म क्रिएट गरेर विद्यार्थीहरूको उपस्थिति, अनुपस्थिति, तिनीहरूको अवस्था के कसो छ, आउन सक्ने नसक्ने, होमवर्कको कुराहरू आदि कुराहरू सबै फर्ममा बनाएर क्रिएट गरेर विद्यार्थीहरूलाई भर्न दिने र भरिसकेपछि उनीहरूको फर्म चाहिँ तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ है, डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। त्यही भएर यसको सही उत्तर के हुन्छ त भन्दाखेरि गुगल स्क्रिन देखिएन, त्यही त मैले लेखिरहेको छु अहिले, बोर्ड लेखिरहेको भएर अब स्क्रिन सेयर गरेँ है त। ल अब यहाँ हेर्नु त के रहेको छ 5 नम्बर प्रश्नमा, विद्यार्थीलाई मूल्याङ्कन गर्न तलका मध्ये कुन एप्लिकेसन बढी उपयोगी हुन्छ? कुन एप्लिकेसन बढी उपयोगी हुन्छ? अघि भर्खरै हामीले लेखिसक्यौँ के त, माइक्रोसफ्ट वर्डले के गर्छ? वर्ड प्रोसेसिङको काम गर्छ, चिठी पत्र तयारी गर्ने, डकुमेन्ट तयारी गर्ने। एक्सेलले के गर्छ? क्यालकुलेसन गर्ने। गुगल सिटले के काम गर्छ? एक्सेलले जसरी काम गर्छ। भनेपछि बढी प्रभावकारी के हुँदो रहेछ? गुगल फर्म हुँदो रहेछ। अर्को साइबर क्राइमबाट एउटा प्रश्न सोधेको थियो, के भनेर भन्दाखेरि तलका मध्ये कुन चाहिँ साइबर क्राइम अन्तर्गत पर्दछ वा पर्दैन भनेको छ। के भनेको छ प्रश्नले? 6 नम्बर प्रश्न हेर्नुहोस् त सर म्याडमहरू, 6 नम्बर प्रश्नमा के रहेको छ? तलका मध्ये कुन कार्य साइबर क्राइम अन्तर्गत पर्दैन भनेको छ। साइबर क्राइम अन्तर्गत पर्छ होइन कि पर्दैन अरे। यो साइबर अपराधमा कुन पर्दैन भन्नु त? डेटा थेफ्ट, कसैको डेटा चोरी गर्नु, डेटा चोरी गर्नु साइबर अपराध हो या होइन? डेटा चोरी गर्नु साइबर अपराध हो कि होइन? हो, हो है। फर्गरी भनेको के त भन्दाखेरि अर्को रहेको छ फर्गरी होइन। यो फर्गरी पनि के भित्र पर्छ? क्राइम अन्तर्गतै पर्छ। कसैलाई झुकियाएर होइन केही काम गर्नु, ड्यामेज गर्नु, अरूको कम्प्युटर सिस्टममा भएको डेटाहरू डिलिट गरिदिनु। एकैछिन मानौ बाहिर गयो होइन, कम्प्युटरमा हेरिरहेछौँ, ल्यापटपमा हेरिरहेछौँ, केही कुराहरू थियो इम्पोर्टेन्ट, गएर डिलिट गरिदियो, ड्यामेज गरिदियो डेटालाई। Network through, web network through पनि हुनसक्छ अथवा तपाईँले अनइन्टेन्सनली के त डिलिट गरिदिनु भयो भने त्यो पनि साइबर क्राइम अन्तर्गत पर्छ। यो डेटा थेफ्ट गर्नु, फर्गरी गर्नु र ड्यामेज गर्नु डेटाहरू सबै साइबर अपराध हो। तर एन्टिभाइरस राख्नु भनेको साइबर अपराध होइन। एन्टिभाइरसले त के गर्छ त भन्दाखेरि झन् साइबर हाइजिनभित्र पर्छ। हाइजिन भन्छ भनेको साइबर हाइजिन, नेटवर्कमा जुन अपराध भइरहेको हुन्छ, साइबर अपराधहरू हुन्छ, त्यहाँबाट सुरक्षा गर्ने गर्छ। भाइरसहरूलाई आउन दिँदैन कम्प्युटरमा। भाइरसहरू आउन नदिनु तपाईँको कम्प्युटर सिस्टममा अथवा विद्यालयको कम्प्युटर सिस्टममा साइबर अपराध हो त? होइन। सही उत्तर के भयो त? डी। अब अर्को नेक्स्ट पेजमा जाउँ। नेक्स्ट पेजमा रहेको छ which of the following tools is used by teachers to share through के त थट है, टु होइन कि थट। एक नम्बरमा के रहेको छ के त भन्दाखेरि शिक्षकको आइडियाहरू, विचारहरू, अनुभवहरू, शिक्षकको विचार अनुभवहरूलाई सेयर गर्नको लागि टिचरले बनाएको हुन्छ एउटा प्लेटफर्म। त्यसलाई वेबसाइट भन्ने हो कि इमेल भन्ने हो कि बुक्स भन्ने कि इन्फोग्राफिक्स भन्ने। इन्फोग्राफिक्स भनेको भिजुअल हो, यो भिजुअल देखाउने, इन्फर्मेसन दिने काम मात्रै गर्छ, ग्राफमा देखाइदिन्छ सूचनाको बारेमा, जसलाई के भनिन्छ? ब्लग भनिन्छ है। यो प्रश्न सोधेको थियो निभाव्य 2080 मा। अर्को रहेको छ what is Google Classroom. Google Classroom के हो त? जसरी जुम क्लासरुम के हो त? जुमको जुन अहिले हामी क्लासरुम गरिरहेछौँ, जुम चाहिँ वेबमा आधारित हो या होइन? जुम पनि वेबमै आधारित होला होइन। त्यस्तै गरेर गुगल क्लासरुम के हो त भन्दाखेरि वेब बेस्ड लर्निङ प्लेटफर्म हो। WWW type गरेर गुगलमा गएर गुगलले प्रोभाइड गरेको छ, जस्तै गुगल सिट, गुगल डक, गुगल के भन्यो हामीले? स्लाइड। त्यस्तै गरेर गुगलले प्रोभाइड गरेको छ अर्को क्लासरुम भनेर, त्यहाँबाट पनि अनलाइन क्लासहरू सञ्चालन गर्न सकिन्छ। त्यो वेबमा आधारित हो, WWW something राखेर वेब पेजमा गएर ओपन गरिन्छ, वेब बेस्ड लर्निङ प्लेटफर्म हो। अर्को रहेको छ 3 नम्बरमा, Microsoft Excel is not use for. Microsoft Excel के को लागि प्रयोग गरिँदैन भनेको छ प्रश्नले। माइक्रोसफ्ट एक्सेल त अघि भर्खर हामीले लेख्यौँ होला बोर्डमा, मैले लेखिदिएको थिएँ। माइक्रोसफ्ट एक्सेलको काम के रहेछ? एउटा क्यालकुलेसन गर्ने। क्यालकुलेसन भनेको गणना गर्नु भनेको अकाउन्टिङ कुराहरू पर्छ या पर्दैन? पर्छ होला। एनालाइसिसको, डेटा एनालाइसिसको कुरा गरेको थिएँ मैले, डेटा एनालाइसिस। र अर्को यदि मार्कसिट तपाईँले जाँचमा आयो भने मार्कसिट तयारी गर्नको लागि देखाएका मध्ये कुन सफ्टवेयरको प्रयोग गरिन्छ भनेर आयो भने मार्कसिट तयारी गर्नु पर्यो भने क्यालकुलेसनहरू गर्नु पर्यो, एक्सेल हो। क्यालकुलेसन, एनालाइसिस, अकाउन्टिङ कुराहरू गर्नु पर्यो भने एक्सेल हो। वर्ड प्रोसेसिङको काम केले गर्छ? अघि भर्खर हामीले पढिसक्यौँ। वर्ड प्रोसेसिङको काम केले गर्छ होला सर म्याडमहरू? मेसेजमा लेख्नु होला। वर्ड प्रोसेसिङको काम माइक्रोसफ्ट वर्डले, माइक्रोसफ्ट डकले गर्छ। त्यही भएर यसको Microsoft Excel is not use for के त? वर्ड प्रोसेसिङ भयो। अर्को रहेको छ what is ChatGPT? Chat GPT चाहिँ language model artificial intelligence chatbot हो है, सी हो यसको राइट आन्सर। अर्को which is the best way to set secure password in email? इमेलहरू तपाईँको के भन्दाखेरि इमेलमा पासवर्ड तपाईँले अहिलेसम्म कस्तो राख्नु भएको छ? तपाईँको कम्प्युटरमा, तपाईँको मोबाइलमा पासवर्ड राख्दाखेरि, तपाईँको जिमेलमा पासवर्ड राख्दा, तपाईँको कम्प्युटर अन हुनको लागि पासवर्ड राख्दा कुन कुन अक्षरहरू प्रयोग गर्नु भएको छ? एबिसिडी मात्र लेख्नु भएको छ कि क्यापिटल एबिसिडी लेख्नु भएको छ कि स्मल एबिसिडी लेखेर पासवर्ड? तपाईँको फेसबुकको पासवर्ड दिनु त मलाई, तपाईँको टिकटकको दिनु त, के थियो पासवर्ड? के थियो भन्नु त? एबिसिडी मात्र लेख्नु भएको हो? होइन होला, एबिसिडी क्यापिटल लेख्नुभयो होला, स्मल पनि राख्नुभयो होला, 1 2 3 पनि लेख्नुभयो होला, नम्बर पनि, एस्टिक पनि राख्नुभयो होला, ह्यास पनि राख्नुभयो होला। भनेपछि सेक्युर गर्नको लागि पासवर्ड सेक्युर गर्नको लागि के गर्नु पर्दो रहेछ भन्दाखेरि तपाईँले अक्षरहरू मात्रै नराखेर साइबर सेक्युरिटीको लागि कसैले ह्याक नगरिदियोस् तपाईँको टिकटक अकाउन्ट, तपाईँको फेसबुक अकाउन्ट, सोसियल मिडियाको अकाउन्ट, ट्विटर अकाउन्ट, इन्स्टाग्रामको अकाउन्ट, त्यसको लागि हामीले सुरक्षित गर्नको लागि के गर्नुपर्छ? अक्षर लेटरहरू पनि लेख्नुपर्छ, नम्बर पनि राख्नुपर्छ, अर्को सिम्बोल पनि राख्नुपर्छ। यसको सही उत्तर के त के भयो? सी होइन, सी। अर्को नेक्स्टमा जाउँ। अर्को यहाँ हेर्नु त 1 नम्बरमा के रहेको छ? अघि भर्खर मैले गुगल ड्राइभको कुरा गरेको थिएँ, यहाँहरूलाई गुगल ड्राइभको कुरा गरेको थिएँ होइन त। गुगल ड्राइभ के रहेछ त? 1 नम्बर प्रश्नले भन्छ के रहेछ? Which of the following is an online tools that allow for real time collaboration on a document? Real time एउटै समयमा दुईभन्दा बढी व्यक्तिहरूले काम गर्न सक्ने एउटै डकुमेन्टमा। जसरी चिठी पत्र टाइप गर्नु पर्यो तपाईँलाई भने अहिले वर्ड यदि माइक्रोसफ्ट वर्ड युज गर्नु भएको छ भने तपाईँको कम्प्युटर मात्रै तपाईँले एउटा मात्रै मान्छेले 100 जनाको डेटा इन्ट्री गरिराख्नु पर्ने होला। तर यदि तपाईँले के बनाइदिनु भयो, गुगल ड्राइभमा गएर काम गर्दै हुनुहुन्छ, कुनै डकुमेन्ट बनाउँदै हुनुहुन्छ र त्यसलाई सेयर गरेर 100 जनाले एकैचोटि काम गर्यो भने छिटो हुन्छ वा ढिलो हुन्छ? छिटो हुन्छ होला। हो, रियल टाइममा धेरै मान्छेहरूले एउटै प्लेटफर्ममा आएर काम गर्न सकिन्छ, जो के त गुगल ड्राइभ हो। यसमा 5 नम्बरमा, 5 नम्बर प्रश्नमा के रहेको छ? Describe the use of technology to enhance teaching and learning. Teaching र लर्निङको लागि इन्हेन्स गर्नको लागि सबैभन्दा बेस्ट टर्मिनोलोजी केले गर्छ? सिन्क्रोनस, एसिन्क्रोनस, अनलाइन पढ्न पाउने, अफलाइन रेकर्डेड भिडियोहरू पाउने, रेकर्डेड भिडियो पनि पाउने, अनलाइन भर्चुअल क्लासहरू पनि लिन सक्ने, दुइटै कुरा पाउने भनेको ब्लेन्डेड लर्निङमा हो। त्यही भएर 5 नम्बरको सही उत्तर के भयो त? सी। अरू त्यति खासै इम्पोर्टेन्ट छैन। अर्कोमा जाउँ, 5 नम्बर पेजमा जाउँ। यो 5 नम्बरमा प्राथमिकलाई प्राविलाई सोधेको प्रश्न थियो। यो प्राविलाई सोधेको प्रश्न 2081 मा हो। यो तल दिएका मध्ये कुन चाहिँ डिभाइसमा कम्प्युटर सटडाउन भए पश्चात पनि डेटा मेमोरीमा रहिरहन्छ? मैले तपाईँहरूलाई के त भन्दाखेरि सर म्याडमहरूलाई अस्तिको क्लासहरूमा 4-5वटा क्लासहरूको अगाडि यदि सम्झिनुहुन्छ भने मेमोरी डिभाइसेसको कुराहरू, मेमोरीको टाइप्सहरूको बारेमा हामीले पढाएको थियौँ। प्राइमेरी मेमोरी, सेकेन्डरी मेमोरी भनेर पढाएको थियौँ। प्राइमेरी मेमोरीमा के के पर्छ भनेर पढाएको थियौँ? ऱ्याम र रोम पढाएको थियौँ। ऱ्याम चाहिँ टेम्पोररी हो भने रोम चाहिँ के हो? पर्मानेन्ट हो भनेर पढाएको थियौँ हामीले। रोमको बारेमा के पढाएको थियौँ? कम्प्युटर सटडाउन गर्दा पनि तपाईँको डेटा तपाईँको होइन कि कम्प्युटरको डेटा। रोममा रिड मात्रै गर्छ नि त, भने कम्प्युटरको सफ्टवेयरहरू, कम्प्युटर मेन्टेनेन्स गर्ने हार्डवेयरको कुराहरू, सफ्टवेयरहरू रहेको हुन्छ कहाँ त? रोममा हुन्छ, जुन चाहिँ उडेर जाँदैन। र तपाईँ हामीले गर्ने कामहरू कहाँ हुन्छ त्यसो भए कम्प्युटर स्टार्ट भएर रहन्जेलसम्म भन्दाखेरि ऱ्याममा हुन्छ, त्यो चाहिँ इरेज भएर जान्छ। रोमको डेटाहरू कहिले पनि इरेज भएर जाँदैन। रोममा तपाईँ हामीले राख्ने होइन। रिड अन्ली मेमोरी भनेको छ कि राइट भनेको छ? रिड भनेको छ। रिड भनेको त कम्प्युटर खोल्ने बित्तिकै आउने कुराहरू, हार्डवेयर चेक गर्ने कुराहरू हो। यसको सही उत्तर बी भयो। अर्को 2 नम्बर प्रश्नमा हेर्नुहोस् त सर म्याडमहरू, 2 नम्बर प्रश्नमा के रहेको छ भन्दाखेरि के रहेको छ 2 नम्बर प्रश्न? शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले यसको शिक्षा कसले मानव स्रोत विकास केन्द्र होइन, मानव स्रोत विकास केन्द्रले विकास गरेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतको कुन विभागले? शिक्षा विभाग थियो पहिला, पछि के नामाकरण भयो? मानव स्रोत विकास केन्द्र होइन। मानव स्रोत विकास केन्द्रले एकीकृत अभिलेख राख्नको लागि कुन सफ्टवेयरको विकास गरेको छ? एकीकृत भनेको छ, एकीकृत भनेको आइएमआइएस। 2 नम्बरको सही उत्तर आइएमआइएस भयो। अर्को 3 नम्बरमा हेर्नुहोस् त, 3 नम्बरमा सोधेको छ यो फ्लिप क्लासरुम, ब्लेन्डेड क्लासरुम भनेर सोधिरहेको छ होइन त। हेर्नु त, प्राविलाई पनि सोधेको रहेछ त। विद्यार्थीले कक्षा पूर्व दिएको शिक्षण सामग्री अध्ययन गरी कक्षामा शिक्षकसँग अन्तर्क्रिया गर्ने अवधारणालाई के भनिन्छ? है, विद्यार्थीले कक्षा पूर्व दिएको शिक्षण सामग्री अध्ययन गरी कक्षा अनलाइन समेत, अनलाइन कक्षामा शिक्षक जानुभन्दा पहिला जस्तै फेस टु फेस फिजिकल, तपाईँ कुन विद्यालयमा पढाइरहनु भएको छ त्यो विद्यालयमा तपाईँ जानुहुन्छ पढाउन, डेली गइराख्नु भएको छ र विद्यालयमा गए, विद्यार्थीहरू पनि आए, तर विद्यार्थीहरूले तपाईँ के भन्नुभयो भन्दाखेरि आज म फलानु टपिक्स पढाउँछु, यो टपिक्सको बारेमा तपाईँले के गर्नु पर्यो भन्दा विद्यार्थीहरूलाई भन्नुभयो तपाईँले भन्दा अनलाइनमा सर्च पनि गर्नु न त्यो टपिक्सको बारेमा भनेपछि अनलाइन फ्लेभर पनि पायो। अर्को फेस टु फेस फिजिकल तपाईँ उपस्थित हुनुभएको छ त्यो पनि फ्लेभर पायो। दुइटै कुरा हुनेलाई के भनिँदो रहेछ? फ्लिप्ड क्लासरुम वा ब्लेन्डेड हाइब्रिड भन्यो होइन। अर्को 4 नम्बरमा डिजिटल शिक्षण सिकाइमा एलएमएस भन्नाले के बुझिन्छ? लर्निङ म्यानेजमेन्ट सिस्टम, कति सजिलै छ। 5 नम्बरको हेर्नुहोस् त, 5 नम्बर प्रश्नमा के भनेको छ? सामाजिक सञ्जालमा अपरिचित व्यक्तिको प्रोफाइल विस्तृतमा हेर्नुलाई के भनिन्छ? स्टल्किङ, स्टल्किङ भन्छ है। अपरिचित व्यक्तिको लुकेर, चिनेकै छैन तर त्यसको फेसबुक प्रोफाइल, इन्स्टाग्रामको प्रोफाइल, टिकटक प्रोफाइल हेर्नुलाई के भनिन्छ? स्टल्किङ भनिन्छ है। अर्को नेक्स्ट पेजमा जाउँ, 6 नम्बरमा जाउँ। 6 नम्बरमा यसमा चाहिँ इम्पोर्टेन्ट के रहेको छ भन्दाखेरि यसमा खासै देखिन। 7मा जाउँ है त, 7 नम्बरमा जाउँ। 7 नम्बरमा फिसिङको बारेमा अघि भर्खरै थियो है, साइबर अपराध, स्टल्किङको कुरा आएको थियो, फिसिङको कुराहरू पनि आएको थियो। फिसिङ भनेको के रहेछ? A cyber attack that tricks individual into providing sensitive information. तपाईँको सेन्सिटिभ इन्फर्मेसनहरूलाई चोरी गर्ने उद्देश्यले के गर्छ भन्दाखेरि, तपाईँले कहिले सम्झिनु भएको छ कि छैन, तपाईँको वाट्सएपमा अथवा फेसबुक मेसेन्जरमा कहिलेकाहीँ मेसेजहरू आइरहेको हुन्छ तपाईँले नचिनेको व्यक्तिहरूको, अर्गनाइजेसनहरूको। त्यसले के भनिदिन्छ भन्दाखेरि तपाईँले यति पैसा, के भन्छ, तपाईँले यति पैसा लटरीमा जित्नुभयो, यहाँ क्लिक गर्नुभयो भने तपाईँले प्राइज आउँछ भनेर भन्छ, भन्दैन? भन्छ होला है। त्यति बेला तपाईँ के गर्नुहुन्छ? र अर्को के भनेर भन्न सक्छ अझै सेन्सिटिभ इन्फर्मेसन लिनको लागि कि तपाईँको दाइले, भाइले, आमाले, बुवाले तपाईँको लागि एउटा भिडियो बनाइदिएको छ, यहाँ क्लिक गरेर हेर्नुहोस् त भनेर भन्छ। त्यहाँ क्लिक गर्ने बित्तिकै फेसबुकको पेज जस्तो छ, रियल पेज छ, ओरिजिनल पेज छ, त्यस्तै पेज आउँछ। त्यहाँ तपाईँले क्लिक गर्ने बित्तिकै रियल पेज जस्तो फेसबुक सम्झिनु भएको छ नि, कस्तो हुन्छ फेसबुकको कलरहरू, युजर आइडी पासवर्ड राख्ने, त्यस्तै पेज दिन्छ। तपाईँले युजर नेम पासवर्ड राख्नुहुन्छ, क्लिक गर्नुहुन्छ, क्लिक गर्ने त्यो त फेक पेज हो, एकछिनमा ह्याक भइदिन्छ। भनेको उस्तै खालको देखिने प्रकृतिको साइटहरू पठाउँछ तपाईँलाई, तपाईँको डाटा सेन्सिटिभ इन्फर्मेसनहरू लिनको लागि, जसलाई के भनिन्छ? फिसिङ भनिन्छ। यसको सही उत्तर के हो त? 1 नम्बरको फिसिङ, साइबर एट्याक गर्नको लागि। अर्को 2 नम्बरमा के, त्यस्तो खालको पेजहरूबाट जोगिने है, त्यस्तो खालको लिङ्कहरूमा क्लिक गर्नु भएन। अर्को रहेको छ साइबर हाइजिनको बारेमा। यो हाइजिनको बारेमा पनि सोधेको थियो मैले प्रश्न, यसरी नै माविमा पहिले भनिसकेको थिएँ, तर माविले पनि फेरि ठ्याक्कै हाइजिनको बारेमा पनि सोधेकै थियो।
यो दुई नम्बर प्रश्नमा which of the following is a key component of cyber hygiene? Cyber hygiene भनेको हाइजिन भन्छ नि के, तपाईँले हाइजिन मेन्टेन गर्नु भएन अथवा विद्यार्थीहरूलाई हाइजिन मेन्टेन गर्नको लागि नङहरू काट्नुपर्छ अरे, कपाल ठुल्ठुलो छ भने कपालहरू काट्नुपर्छ भन्छ। किन? स्वस्थ रहनको लागि त, विद्यार्थीले स्वस्थ रहनको लागि, राम्रो देखिनको लागि, चिटिक्क देखिनको लागि। कपाल ठुल्ठुलो भयो, कस्तो नुहाएको पनि छैन, हाइजिन मेन्टेन भएन है भनेर भन्छौँ नि। भनेपछि त्यस्तै खालको कम्प्युटरको पनि हाइजिन मेन्टेन गर्नुपर्छ नि। कम्प्युटरमा हाइजिन मेन्टेन गर्नको लागि तपाईँले के गर्नुपर्छ? तपाईँले पासवर्ड 10 वर्ष अगाडि राखेको छ,